बस्नु भएको?
14-15जना जतिको एउटा टिम लिएर गएको थिएँ। त्यो
कहाँ पश्चिम घुम्न जानुभएको?
पश्चिम घुम्न गएका गएर मनाङ मुस्ताङतिर पुग्यौँ।
अनि त्यही क्रममा त्यहाँ पनि बस्नुभयो?
त्यहाँको सबै कुराहरू पनि त्यहाँ जाने भनेर पनि उहाँ उतारले भन्नुभएको थियो। अनि त्यहाँ बस्यौँ, निस्क्यौँ।
यहाँ के छ अरे?
हाम्रो चिनजान भएको थियो पहिले, हजुरले बिर्सिनु भयो।
मैले बिर्सेँ नि।
हजुरको उहाँ पुराण लगाउनु भएको ठाउँमा उहीँ गएका थियौँ हामी।
कहाँको पुरानो?
उहाँ झापा बुधबारे कि त्यहाँ पुराण जन्मभूमिमा गयौँ।
जन्मभूमिमा?
त्यहाँबाट त्यहाँ टिका सरको घरमा पनि भेटघाट भएको त्यहाँ हाम्रो यता त्यो सुपारीबारीबाट घुम्दै गएर टिका सर हुनुहुन्छ नि एकजना त्यहाँ बसेर पोखरेल, त्यहाँ बेलुका यसो फोटो सेसनहरू गरेका थियौँ।
टिका सर पोखरेल
अनि हजुरलाई त अब थुप्रोजनासँग भेटघाट हुन्छ, बिर्सिनु होला। हामीले पो एकजना सगत गुरु देख्छौँ त होइन। अनि चिनजान त्यसरी भइरहेको थियो। मेरो ससुराली उतै आचार्य होइन, माथि बाहुनडाँगी गाडागोल्ली उतापट्टि।
फुलबारीमै उता हो।
त्यति बेला पुराणमा पुगेका थियौँ हामी, दुईजनै गएको थियौँ त्यहाँ।
अनि त्यो पुराणमा पुग्नु भएको थियो। अनि टिका सरको घरमा के कामले पुग्नु?
टिका सर नाता हो, हाम्रो गुरुको भिनाजु पर्नुहुन्थ्यो, ठुल्यामा मेरो मिसेसको भिनाजु पर्नुहुन्थ्यो।
फुपाजु
फुपाजु होइन, भिनाजु नै, दिदी उहाँ ठुल्यामाको छोरीको श्रीमान।
के थरी हजुर?
म ढुङ्गेल थरी,
कहाँ घर?
मधुमल्ला। मधुमल्ला प्रेमसागर ढुङ्गेल हाम्रा ती दाजुभाइ नै पर्छन् माथि टाढीका होइन।
अनि प्रेम सागर ढुङ्गेल भन्ने थियो नि माथि टाढीतिर रिक्सा लिएर आइज न, खोले लानुपर्छ।
अहिले त त्यहाँ विराट चोकमा छन्।
सभाकोटमा
भवानी प्रसाद ढुङ्गेल चाहिँ मेरो जेठा बडाबा हो। हजुरलाई नै गुरु मान्नुभएको थियो। यहाँ आउनुभएको अहिले बितिसक्नुभयो, 6 महिना जति भयो।
हामी जाउँ, हामी जाउँ है। अब हामी एउटा बाबु रहेछन् एउटा।
मधुमल्ला बुवाहरू हामी हजुर जाँदाखेरि दाजुभाइ हुनुहुन्छ।
दाजुभाइ हुनुहुन्थ्यो नि, दाजुभाइ हुनुहुन्थ्यो, बित्नुभयो उहाँ।
जेठा चाहिँ बित्नुभयो।
खबरै देखा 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 चाहिँ मसँग
हो, हजुरकै चेला हो।
जानुभयो।
राधे श्याम,
जय श्री राधे, जय श्री राधे, जय श्री।
राधे।